कहाँ गयो त अम्बिका दाई, के खायो होला भनेर त्यति माया गरेँ। यो मायाको दुरुपयोग भयो,
नरुनुहोस्, रुनु हुँदैन।
केही पनि छैन मेरो। मैले एउटा अपराध गरेँ, एउटा महान चेली बहिनी जसले मलाई चाहिँ सडकबाट एउटा फोहोरको थुप्रोबाट उठाएर हिरो बनाउनु भएको थियो, फेरि आफ्नै कारणले जिरो बनी।
हजुर।
मैले गल्ती गरेकै हुँ, गल्तीको सजाय भोगिसकेको छु। मलाई आदरणीय दर्शकवृन्द माफ गरिदिनु होला, अब दोहोरिँदैन यो कहिले पनि।
दाइले धेरै गाली खाँदाखेरि मलाई चित्त दुखेको छ क्या। एक दुईजना कोही कोहीले कमेन्टमा यतिको हात खुट्टा हुने मान्छे चल्ने मान्छे किन आश्रममा गएर बसेको भन्ने खालको कमेन्ट आउनाले दाइलाई चित्त दुख्यो भन्नुहुन्छ। दाइको शरीर माथि जति चल्छ त्यो कम्मरभन्दा मुनि दाइ त अपाङ्गतै जस्तो हो नि त, राम्रोसँग थिरिएर हिँड्न सक्नुहुन्न। जति हामीले अरूले देखेर बाहिर फोटोमा देखेर भन्नुहुन्छ यत्रो हातखुट्टा भएको मान्छे गरेर खानुपर्ने, भारी बोकेर पनि पालिन सक्छ, किन यसरी आश्रममा बसेको भन्ने व्यक्तिहरूलाई मैले नि धेरैचोटि जवाब दिइसकेको थिएँ। अम्बिका दाईलाई दिन दशा ग्रहले उहाँको भाग्यले गर्दा दुःख पाउनु भएको होला, मेरो दाईलाई कसैले गाली नगर्नुहोस् है, जे भन्नुभएको छ मेरो दाई भोलिको दिनमा राम्रो पनि हुन सक्नुहुन्छ, त्यसले गर्दाखेरि अब सधैँ दिन दशा एउटै नहोला, सुध्रिनुहुन्छ कि भने एक चान्स अझै पनि म दिन्छु है।
म कसरी आइपुगेँ यही बहिनीको शरणमा आउनुपर्ने रहेछ।
हजुर।
माफ गरिदिनु होला आदरणीय दर्शकवृन्द, म अब यो गल्ती दोहोऱ्याउन्न र यो गल्तीको सजाय भोग्छु म। इन्डियाको लखनऊसम्म पुगेँ। लखनऊबाट फर्किने क्रममा त्यो उसमा रक्सोल भन्ने ठाउँमा ती टाँगावालाहरूले अब आमाको गाली गरे, अनि त्यो सहन सकिनँ र मैले नि कराइदिएको थिएँ। तिन चारजना मिलेर मोबाइल पैसा अलिअलि थियो, मोबाइल सोबाइल सब लगिदियो।
यहाँ आज हजुर यसरी आफू स्वयं पस्नु भएको छ, यो सबै मासले देख्नु भएको छ र भोलि फेरि म यसरी होइन म भनेर हिँड्नुभयो भने नि मेरो यहाँ ढोकै मलाई कसैले भन्न पाउनुहुन्न कि किन अम्बिकालाई छोडिस् भनेर, किनकि यो ढोका भनेको दुःख पाउँदाखेरि सबैलाई welcome गर्ने हो।
हजुर, जय नेपाल। म चाहिँ नगर प्रहरी सहायक निरीक्षक। म चाहिँ हाल बनेपा नगरपालिकामा नगर प्रहरीको रूपमा कार्यरत छु र म अहिले बनेपा नगरपालिका नगर प्रहरीको प्रमुख पनि हो। उहाँलाई चाहिँ हामीले बनेपाको गोदाम चोक भन्ने ठाउँबाट चाहिँ हाम्रो उपमेयरको संयोजकत्वमा चाहिँ उहाँको समन्वयमा चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु गरेका हौँ। त्यहाँ चाहिँ हाम्रो एकजना जीवन सापकोटा भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो उपमेयरलाई खबर गरेर उपमेयरको मार्फतबाटै हामीलाई चाहिँ जानकारी आएर चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ हाम्रो रिमा म्यामसँग समन्वय गरेर चाहिँ यहाँसम्म लिएर आएको।
हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ त्यो ठाउँमा चाहिँ?
त्यो ठाउँमा चाहिँ अलिअलि कमजोर नै हुनुहुन्थ्यो, खाना खाएको छैन भन्ने भन्नुभएको थियो।
हजुर।
त्यहीँको मान्छेहरूले चाहिँ उहाँलाई खानाको पनि व्यवस्था गरिदियो, खाना पनि खानुभयो सायद त्यहाँनिर। हामी त्यहाँ पुग्दा चाहिँ सायद 11:30 त्यस्तै भएको थियो होला।
हजुर, हजुर।
हो, त्यो 11:30 बजे त्यो त्यहाँ पुगेको थियो। अनि उहाँलाई चाहिँ जो मान्छेले खाना खानिदिनु भएको थियो उहाँको नाम चाहिँ जियान सापकोटा, उहाँलाई म पनि चिन्छु।
ए हजुर।
त्यहाँको अलिकति तपाईँको उहाँ पनि पत्रकार नै हुनुहुन्छ। अनि उहाँकै मार्फतबाट उहाँले पनि मलाई फोन गरेर अनि हाम्रो उपमेयरलाई पनि फोन गर्नुभयो।
हजुर।
अनि यस्तो मान्छे छ, उहाँलाई चाहिँ रेस्क्यु गरेर चाहिँ उहाँको मानव आश्रमसम्म पुर्याइदिनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ खासमा उहाँलाई चाहिँ लिएर अहिले यहाँ ल्याइदियौँ।
अहिले पनि एकदमै रक्सी खानुभएको अवस्थामा र अलिकति होसै नभएको अवस्थामा त हुनुहुन्छ है उहाँ, अलिकति अझै पनि अनकन्सियस।
होस् अनकन्सियस भन्दा नि हामीसँग उताबाट आउँदा चाहिँ राम्रो कुरा गर्नुभएको थियो।
हजुर।
उहाँको चाहिँ अलिकति के भनाइ छ भने अलिकति उहाँ चाहिँ अलिकति सोसियल मिडियाबाट घेरिनु भयो भन्ने जस्तो कुरा भन्नुभएको छ।
हजुर।
अलिकति फ्रिडम जस्तो नभएर उहाँलाई त्यस्तो फिल भएन अरे।
हजुर। हजुर।
उहाँ अब उहाँबाट आउँदाखेरि चाहिँ के भन्नुभयो भने चाहिँ म चाहिँ आश्रममा गएर चाहिँ यहाँका अनाथ बालबालिकाहरूलाई चाहिँ पढाउने काम गर्छु, अलिकति मलाई चाहिँ यो सोसियल मिडिया या मिडियाबाट चाहिँ अलिकति टाढा भइदिए चाहिँ राम्रो होस् भनेर भन्नुभएको छ हामीलाई चाहिँ। उहाँबाट कुरा गर्दै आउँदाखेरि चाहिँ।
हजुर, हजुर। अलिकति असहजता चाहिँ भयो कि भएन बाटोमा लिएर आउँदै गर्दा?
छैन, उहाँ मजाले कुरा गर्दै आएको हामी।
हजुर।
अलिअलि उहाँको सायरी पनि सुनियो। मान्छे चाहिँ ट्यालेन्टेडै हुनु रहेछ, जमानामै ब्याचलर पास गर्नुभएको, शिक्षकको रूपमा पनि काम गर्नुभएको रहेछ।
हजुर।
थोरै थोरै कहानी चाहिँ भन्नुभयो। अब त्यो कति सत्यता छ त उहाँलाई नै थाहा होला होइन। हामीलाई चाहिँ उहाँसँग आउँदा ठिकै लाग्यो, राम्रो रमाइलो लाग्यो यहाँसँग आउँदा चाहिँ।
रमाइलो भयो है।
हजुर, अलिकति खानाको अलिकति नखानु भएको कारणले चाहिँ अलिअलि हिजो अस्ति चाहिँ रक्सी खानु भएको होला, आज चाहिँ छैन खासमा खाना चाहिँ।
ओके। हजुर।
अलिअलि चाहिँ खानु भएको थियो होला हिजो चाहिँ। हजुर,
ओके, अब अम्बिका दाईसँग जोडिन्छु। हातभरि घाउ बनाउनु भएको रहेछ, नाकमा पनि लडेर फेरि घाउ बनाइसक्नु भएको रहेछ। यो अवस्थामा फेरि पनि पुनः आश्रम नै फर्किनु भएको छ। आजभन्दा सायद 5 महिना अगाडि तपाईँले आश्रम छोडेर जानुभयो, फेरि अर्को आश्रममा पुग्नुभयो, त्यहाँबाट तपाईँ त पुरै नेपालै टुर हान्नुभयो। अहिले फेरि बनेपामा गएर अलपत्र अवस्थामा भइसके पश्चात चाहिँ यता सर बनेपा नगरपालिकाले, नगर प्रहरीले चाहिँ आज तपाईँलाई फेरि रिमा सेवा समाजसम्म लिएर आएर छोडिदिनु भयो।
बनेपा नगर प्रहरी।
किन यस्तो गर्नुभयो दाइ तपाईँले?
आदरणीय दर्शकवृन्द, मैले एउटा अपराध गरेँ। एउटा महान चेली बहिनी जसले मलाई चाहिँ सडकबाट एउटा फोहोरको थुप्रोबाट उठाएर हिरो बनाउनु भएको थियो, फेरि आफ्नै कारणले जिरो बनी।
हजुर।
अब यो गल्तीको सजाय आफैले भोगिसकेको छु। अब आइन्दा म यो आश्रमको गेटबाट म बाहिर निस्किन्न र मैले सकेको एक दुई दिन अलिकति ऊ छ, मलाई असहज भएको छ, मैले सकेको एउटा महान कार्य थाल्नु भएको छ, भवनको शिलान्यास गर्ने बेला पुगेको थिएँ।
हजुर। ओ।
यस्तो बेलामा धोका दिने मैले अपराधै गरेको छु। मैले ऊ जेम्स सापकोटा सरलाई भनेको थिएँ, बहिनीसँग माफी माग्ने ठाउँ छैन, मैले म के गरौँ भने मैले भनिसकेको छु, म पनि आउँछु 2-4 दिनपछि, त्यहीँ हुरुक्क जानु भन्नु। अनि खाना खुवाउनु भयो, अनि उहाँ सरहरूलाई कन्ट्याक्ट गराएर अनि लोकेसन पनि म त भुलिछु, यता कताबाट छिर्ने भनेर, अनि सरहरूले उहाँ बाटो बाटोमा सोध्दै अनि लिएर आउनुभयो।
तपाईँ आश्रम छोडेर चाहिँ किन जानुभएको थियो दाइ सुरुमा चाहिँ?
मैले कमेन्टका ती वचनका तीरहरू सहन नसकेर हिँड्या होइन भने अब यहीँ बस्छु, अब यो भवन निर्माण यो महाअभियान छ, बहिनीलाई सघाउँछु भनेको थिएँ। मैले गल्ती गरेकै हुँ, गल्तीको सजाय भोगिसकेको छु। मलाई आदरणीय दर्शकवृन्द माफ गरिदिनु होला, अब दोहोरिँदैन यो कहिले पनि।
हुन्छ, रिमा दिदीसँग म जोडिन्छु। 5 महिना अगाडि जति बेला चाहिँ रिमा सेवा समाज छोडेर अम्बिका दाई चाहिँ चितवन जानुभएको थियो, त्यति बेलादेखि नै एक किसिमले भन्ने हो भने रिमा दिदीलाई एकदमै धेरै गालीको ओहिरो पनि रहेको छ। सानसानो क्लिपहरू भाइरल हुन्छ। आश्रमले जिम्मा लिएर लगिसकेको व्यक्तिलाई चाहिँ आश्रमले किन यसरी छोडिदिएको होला, किन बेवारिसी अवस्थामा यसरी चाहिँ बेइज्जत गरिदिएको होला कसैको स्वतन्त्रतामाथि भनेर चाहिँ धेरै प्रश्नहरू चाहिँ उठेको थियो भने आज पुनः अम्बिका दाई आफै फेरि रिमा सेवा समाज खोज्दै तपाईँको ढोकासम्म, तपाईँको यो आश्रमसम्म आइपुग्नु भएको छ। के छ यो सम्मको आश तपाईँले गर्नुभएको थियो जति बेला उद्धार गरेर एउटा मानव बनाइसके पश्चात चाहिँ उहाँले आफ्नो खुट्टामा आफै उभिनु भएको थियो, पछि फेरि आफैले बारम्बार गल्तीमाथि गल्ती मात्रै गरिराख्नु भयो। केही छ दिदी आज भन्नुपर्ने तपाईँले आज खुलस्त भनिदिनुहोस् मिडियाको सामु।
सम्पूर्ण रिमा सेवा समाज परिवारलाई माया गर्नुहुने, रिमा सेवा समाज भनेर चिन्नुहुने, देश विदेशमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू, अग्रजज्यूहरू, शुभचिन्तकज्यूहरू, अब सबैजनालाई थाहा नै छ। एक प्रकारले भन्नुपर्दा अम्बिका दाई, रिमा सेवा समाज, रिमा सापकोटा दाजुबहिनी एक प्रकारले इन्टरनेसनल दाजुबहिनी भइसकेका थिए। त्यसरी चिन्नुहुन्थ्यो सबैजनाले। दाई धेरै नै ज्ञानी मान्छे, बुझ्ने मान्छे र त्यस्तो मान्छे कसरी त्यो हालतमा पुग्नुभयो भनेर त्यस्तो अवस्थाबाट ल्याएर दाई हिरो हुनुभएको हो। दाईलाई सबै कुराबाट मानिस सबैले हाई हाई गराएर राम्रै पनि गरेका हुन्। अब एक दुईजना कोही कोहीले कमेन्टमा यतिको हातखुट्टा हुने मान्छे, चल्ने मान्छे किन आश्रममा गएर बसेको भन्ने खालको कमेन्ट आउनाले दाईलाई चित्त दुख्यो भन्नुहुन्छ।
हजुर।
त्यो कुरा नर्मल मान्नु पर्थ्यो दाईले, त्यसलाई ठुलो सोच्नुभयो। किनभने दाईको मैले बारम्बार धेरै भिडियोहरूमा भनिरहेकै हुन्थेँ, दाईको मात्रै यो नसा नलिने हो भने विदाउट नसा चाहिँ त्यो ड्रिङ्क नगरेको बेलामा चाहिँ दाईको शरीर माथि जति चल्छ त्यो कम्मरभन्दा मुनि दाई त अपाङ्गतै जस्तो हो नि त, राम्रोसँग थिरिएर हिँड्न सक्नुहुन्न। जति हामीले अरूले देखेर बाहिर फोटोमा देखेर भन्नुहुन्छ यत्रो हातखुट्टा भएको मान्छे गरेर खानुपर्ने, भारी बोकेर पनि पालिन सक्छ, किन यसरी आश्रममा बसेको भन्ने व्यक्तिहरूलाई मैले नि धेरैचोटि जवाब दिइसकेको थिएँ होइन। त्यसमा दाइले चित्त दुखाउनु पर्ने थिएन। कसले के भन्यो भन्नु भन्दा पनि मैले के गर्नुपर्छ, म को हुँ, म के हुँ, मेरो कर्तव्य के हो भनेर दाइले आफूले आफूलाई चिन्नु पर्थ्यो, बुझ्नु पर्थ्यो भने दाइ सानो कुरामा अलिकति आवेश जस्तोमा आएर होपलेस जस्तो भइदिएर आफूलाई अझ भन्नै पर्दा नसा चाहिँ मेरो लागि ठुलो कुरो जस्तो लिएर चाहिँ दाइलाई एकदमै त्यो कारणले दाइ बिग्रिनु भएको हो।
हजुर।
एकदमै सही कुरा नै त्यही हो। नसा खाएर म पिर भुलाउँछु, नसा खाएर मैले सबै कुराहरूलाई चाहिँ मेटाउन सक्छु र संसार जित्छु भन्ने त्यो भ्रम नै दाइको गलत हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज फेरि त्यस्तो भइसक्नु भएको दाइ त्यही माघको 17 गतेतिर दाइ 16 गते यहाँ आइपुग्नु भएको थियो। उता काम सकिएपछि आफै पठाउ चढेर आउनुभएको त्यतिखेर पनि यो एउटा दाइको त एउटा घर, यत्र बुवा आमाहरू भएको एउटा पवित्र मन्दिर, दाइ जतिखेर नि ओहोरदोहोर गरिरहने। जस्तै अघि विनिताले भने आश्रमले किन आश्रमले ढोका लाएर राख्ने होइन नि त, यहाँ त दुःख पाउनेहरू आएर बस्नुहुन्छ, राम्रो भयो घर परिवारसँग जिम्मा लाएर नि हामीले पठाउँछौँ। दाइले पहिलो पटक पनि दाइलाई बिहा गर्ने भनेपछि दाइलाई बिहा गरेर पठाइयो, बिहा गरेको घर त्यस्तै भयो, फेरि खोजेर लिएर आइयो। दुःख पाउँदा आएर बास बिसाउने ठाउँ यो थियो भने म राम्रो छु, म अब राम्रोसँग गरेर खान्छु, मेरो परिवारसँग फेरि जान्छु नि भनेर गइसके पछाडि फेरि हामीले दिदी आमा बोलाएर बिदाई गरेको पनि हो दाइलाई। अनि काम हुन्जेल काम पनि गर्नुभयो 6-6 महिना। काम सके पछाडि उहाँसँग केही रकम पनि हातमा भयो र उहाँले यहाँ आउनुभयो, काम टुटेर पनि अब फेरि कतै लथालिङ्ग हुनुहुन्छ कि भनेर दाइ ठाउँ कहीँ भएन भने चाहिँ तपाईँ कहीँ लथालिङ्ग भएर हिँड्ने होइन, तपाईँको लागि यत्रा परिवारहरू छन् यहाँ, के बाआमाहरू मात्रै भएर सेवा गर्ने मान्छे नभए त उहाँहरूलाई कसले गर्ने त होइन? सेवा गर्ने सेवकहरू पनि चाहियो नि त, मैले मात्रै पनि सबै भ्याउँदिनँ। यहाँ उस्तै उस्ता बुढाबुढी मात्रै भएर उहाँहरूको सेवा चाहिँ कसले गर्ने? दाइले एउटा पार्ट मात्रै लिएर सेवा गरिदिए पनि त भइहाल्छ नि होइन र? त्यो गरेर बस्छु म भनेर उहाँले एउटा पार्ट लिएर चाहिँ निर्धक्क बस्नु भएको थियो भने आज सबैको हाई हाई प्यारो अम्बिका दाई हुनुहुन्थ्यो। अब त्यो कुरालाई उहाँले नसोचेर मलाई कसैले कमेन्टका बाँड तिर त्यस्तो शब्दमा दाई नजानुस्, त्यो जानु नै दाईको गलत भयो। र मलाई चाहिँ भन्ने हो भने अब कहीँ कतै कसैले भन्नुला, तर धेरैले चाहिँ रिमाले त्यत्रो गरेको मान्छे आज यस्तो भयो। अहिले मेरो लास्ट उसमा मैले हेर्दाखेरि दाईले धेरै गाली खाँदाखेरि मलाई चित्त दुखेको छ क्या। मैले हिजो टिकटकमा नि बोलेर भनेको चाहिँ अम्बिका दाईलाई दिन दशा ग्रहले उहाँको भाग्यले गर्दा दुःख पाउनु भएको होला, मेरो दाईलाई कसैले गाली नगर्नुहोस् है, जे भन्नुभएको छ मेरो दाई भोलिको दिनमा राम्रो पनि हुन सक्नुहुन्छ, त्यसले गर्दाखेरि अब सधैँ दिन दशा एउटै नहोला, सुध्रिनुहुन्छ कि भने एक चान्स अझै पनि म दिन्छु होइन, म लिनै जान चाहिँ म सक्दिनँ, तर आउनुभयो दाई भने मैले लास्ट इन्टरभ्यूमा पनि भनेको थिएँ यो ढोका उहाँको लागि खुल्ला छ, तर सधैँ त्यो तरिकाले हिँड्न, त्यो तरिकाले उ गर्न, अलिकति मासु लागेर अलिकति बसी ए अब मलाई यो किन चाहियो र होइन, यो छानो किन चाहियो र, म त जहाँ गएर नि उ गर्न सक्छु भनेर अहमता गर्नु पनि हुँदैन मान्छेले। त्यसले गर्दाखेरि गाली भन्दा पनि मलाई चाहिँ माया नै दिनुभएको छ सबैले। हिजोको टिकटकमा पनि अन्तिम एकचोटि ल्याउनुहोस् रिमा दिजु भनेर धेरैले भन्नुभयो, साथी एकचोटि ल्याइदिनुहोस् भनेर मेरा साथीहरूले पनि भन्नुभयो, अम्बिका दाईका शुभचिन्तकज्यूहरूले पनि धेरैजनाले एकचोटिलाई चाहिँ चान्स दिनु त भन्नुभयो, दुई चारजनाले त्यसलाई जति गरे पनि हुँदैन त्यत्रो गर्नुभयो बहिनी, अब पनि फेरि तपाईँलाई दुःख दिन्छ किन उ गरिरहनु पनि भन्नुभयो। अब मैले भने नि म बोक्न लिनै म जाने होइन, मेरो दाइले दुःख पायो भनेर आउनुभयो भने यो त दुःख पाएँ भनेर आउँदाखेरिको लागि त सधैँ ओपनै हो नि यो। र कति कोही कोहीले कमेन्ट गर्नुहुन्छ अब आइसकेपछि भित्र र बाहिर निस्किन नदिनु है ढोका थिएन। अब यो मेरो ढोका बा आमाहरूलाई गुम्मा हावाले अलिकति हावा पनि चाहिन्छ, खुल्ला ओपन पनि गर्नु पर्यो। यत्रो 100 वर्षसम्मका बा आमाहरू हुनुहुन्छ, देख्नु भएको छ, कोही बिरामी छन्, कोही कस्ता छन्, अब उहाँहरूको लागि मैले बाहिर पनि निकाल्नुपर्छ चौरमा होइन, सबै बन्दोबस्त यहाँ गेट पालेदार पुरै भएर यो हुनुहुन्छ नि, एउटा सरकारी उसबाट चलेको संस्था होइन नि त यो त, एउटा व्यक्ति एउटा छोरीले एउटा दुःख पाउनुभएका बाबा आमाहरू जो कोही जसको लागि चाहिँ कोही छैन उहाँको लागि चाहिँ म छु है भनेर चाहिँ मैले सकेको भोको पेट भर्ने, नाङ्गो शरीर ढाक्ने, बाटोमा लडिरहेका शरीरहरूलाई ल्याएर एउटा ओतमा पिँढीमा राख्ने मेरो पहल न हो। त्यतिमा पनि अब मैले एउटा चेलीले यहाँ चाहिँ थुनेर राख्दा नराखेको दिनाले दाइले दुःख पाए त्यो भन्ने चाहिँ कोही कोही त्यो भ्रम हो। त्यस्ता कुरामा त म त लाग्दै लाग्दैन, किनकि यहाँ आएर हेरिसकेर बुझिसकेपछि यहाँको यथार्थ बुझिन्छ। त्यसले गर्दा मलाई कसले के भन्यो भन्नेसँग मलाई सरोकारै लाग्दैन। मैले
जस्तो अम्बिका दाईसँग म थोरै जोडिन्छु। अब तपाईँले आजभन्दा 5 महिना अगाडि आश्रम छोडेर जानुभयो, अहिले फेरि पुनः आश्रम नै आउनुभयो, के चिज चाहिँ तपाईँले सोच्नुभयो र फेरि रिमा दिदीकोमै तपाईँ फर्केर आउनुभयो?
हेर्नुहोस्, जिन्दगी भनेको 3 घन्टा फिल्म हेरेको जस्तो होइन रहेछ। टेन्सन भुल्नको लागि खाएँ म, खाएर मातेर उ गर्ने होइन, बरु एक ठाउँ पक्लक्क सुत्ने मान्छे म। कसैलाई के त्यस्तो गाली गलौज गरेको छैन मैले। हेर्नुहोस्, यो बहिनीलाई मैले धोका दिनु नि मेरो महागल्ती भयो र त्यो गल्तीको सजाय मैले भोगिसकेको छु।
हजुर।
मैले कति ठाउँमा लड्दै पढ्दै अब उहाँ के अरे चितवनबाट यता बर्दिवास हुँदै फेरि उता कता कता घुम्दै अनि भकुण्डे बेसी नेपाल थोक हुँदै म कसरी आइपुगेँ, यही बहिनीको शरणमा आउनुपर्ने रहेछ।
हजुर
माफ गरिदिनु होला आदरणीय दर्शकवृन्द, म अब यो गल्ती दोहोऱ्याउन्न र यो गल्तीको सजाय भोग्छु म,
हजुर।
मैले पाउनुपर्छ, मेरै गल्ती हो।
तपाईँ अब आश्रम छोडेर जानुहुन्न, यो तपाईँको अन्तिम पटक हो र तपाईँले अन्तिम पटक तपाईँले क्षमा माग्दै हुनुहुन्छ रिमा दिदीसँग विशेष गरी, होइन?
अन्तिम आदरणीय दर्शकवृन्दहरूसँग पनि म हात जोडेर माफी माग्छु। मैले यो मेरो बहिनीलाई महा धोका दिएँ र मैले यी कमेन्टका यी वर्षाहरू मैले सहन नसकेरै हिँडेँ हुँ।
हजुर। तपाईँ जतिको व्यक्तिले कमेन्ट पनि सहन सक्नु भएन दाइ। तपाईँ त उठेर लडेर होइन, तपाईँले त जीवन नै समाप्त गरिसकेको मान्छे फेरि पनि पुनर्जीवन पाएर एउटा नयाँ व्यक्तित्वको हिसाबले एउटा नयाँ आगमन सँगसँगै पैसा कमाएर आफ्नो जीवन आफै बाँच्छु भनेर हिँडेको व्यक्तिले पनि एउटा कमेन्ट पनि तपाईँले सहन सक्नु भएन। हेर्नुहोस् त आज तपाईँको हालत, हातभरि घाउ छ, नाकमा घाउ छ, यो अवस्थामा पुग्नु भएको छ। तपाईँलाई हामीले जसरी सडकबाट उद्धार गरेका थियौँ त्योभन्दा अझै गए गुज्रेको अवस्थामा त तपाईँ अहिले फेरि पनि त आश्रममा फर्केर आउनु भएको छ नि त दाइ, होइन? त्यो लाग्दैन तपाईँलाई?
मलाई हिंताबोध आफै छ। मैले अब सुसाइड गर्न सकिनँ र मेरो विकल्प कहीँ पनि भएन।
हजुर।
बनेपामा त्यो एकजना सापकोटा सरलाई उहाँले अब कसरी चिन्नुभयो, अनि उपमेयरले पनि यस्तो चर्चित मान्छे कहाँ कहाँ हिँड्या, कहाँ जानु कहाँ जानु, मेरो केही गन्तव्य छैन भने खुरुक्क रिमा बहिनी कहाँ जाने भने त्यो सापकोटा सरले अनि खाना पनि त्यही होटलमा खुवाउनु भयो र नगर प्रहरी सरहरूलाई बोलाएर
हजुर। तपाईँले रक्सी खाएरै हो लडेर हातमा अनि नाकमा यो चोटै चोट लाउनु भएको चाहिँ? ऊ हातमा, ओहो,
रातभरिको निन्द्रा भोकले ग्रस्त, अनि त्यहाँबाट रियाल्टो लगायो पछाडि कसैले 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 अहिले छैन, बेलुका बेलुका
रक्सी पनि खानु भएको छ तपाईँले अहिले? गनाइरहेको छ हिजो बेलुकाकै हो। तपाईँले रक्सी छोडिसक्नु भएको मान्छे फेरि पनि खान सुरु गर्नुभयो दाइ।
अब त्यो रक्सी खाएर पीडा सधैँको लागि भुल्ने होइन रहेछ, क्षणिक हो।
हजुर।
मैले यो महागल्ती गरेँ र अब होसमा आइसकेपछि म मान्छे बनेर यहाँ बुवा आमाहरूको र बहिनीको सेवा गरेर बस्छु
तपाईँ त मान्छे बनिसक्नु भएको मान्छे हो नि दाइ। तपाईँ त सडकबाट आएर त्यो जिरो लेभलमा पुगेर तपाईँले त आफ्नो जीवन नै समाप्त गरिसक्नु भएको व्यक्ति फेरि पनि रिमा सेवा समाजमा आएर यस्तो राम्रो भएर अब घर बन्दैछ रिमा सेवा समाजको, होइन, आश्रम बन्दैछ, नयाँ आश्रम चाहिँ म सम्पूर्ण जिम्मा लिएर चलाउँछु भनेर त तपाईँसँग त हामीले अन्तिम पटक भिडियो पनि त बनाएका थियौँ नि। तपाईँ पटक पटक एउटै गल्ती किन गरिराख्नु भएको छ? अथवा तपाईँलाई सुध्रिनै छैन कि दाइ? अब अहिले त केही हदसम्म तपाईँ होसमा पनि हुनुहुन्छ, हिजो बेलुकाको ह्याङ मात्रै होला सायद तपाईँलाई रक्सीको, होइन, अहिले गनाइरहेको छ र पनि तपाईँ केही हदसम्म फ्रेस नै हुनुहुन्छ। तपाईँ सुध्रिनै चाहनुहुन्न कि दाइ? अथवा तपाईँले रक्सी छोड्नै नसक्ने हो कि जीवनमा, अथवा के हो दाइ? आज खुलस्त भनिदिनुहोस् क्या दाइ। तपाईँले गर्दाखेरि हामीले पनि असाध्यै धेरै गाली खाइरहेका छौँ। रिमा दिदीले त झन् गाली कति खाइराख्नु भएको छ त्यो उहाँलाई नै थाहा छ। आज नगर प्रहरीका सरहरू पनि यहाँसम्म तपाईँकै कारणले गर्दाखेरि छोड्न समेत आउनु भएको छ। तपाईँले जीवनमा रक्सी छोड्नै नसक्ने हो कि अथवा के हो दाइ, त्यो प्रश्न भनिदिनुहोस् दाइ आज।
सक्छु म। मलाई अब मैले पहिले प्रहरी वृत्त बानेश्वरमा तिन गुनेमा त्यहाँ एकाउन्टेन्ट काम गरेँ हुँ, मेसमा क्यान्टिन चलाउने हो।
जागिर पनि गर्नुभयो तपाईँले? हजुर।
त्यहाँको डिएसपी साहब, इन्सपेक्टर साहबहरूले पनि मामा भन्नुहुन्थ्यो। आफैले गति छाडेँ। आदरणीय दर्शकवृन्द र यहाँ मिडियाका सरहरूसँग लास्ट माफी माग्छु म।
हजुर।
अब यो दोहोरिँदैन, दोहोरिन्न, अन्तिम हो।
दोहोरिन्न, तपाईँको यो अन्तिम पटक हो होइन त? हजुर।
होपलेस भएर हेर्नुहोस् कहाँ कहाँ पुगेँ, उहाँ इन्डियाको लखनऊसम्म पुगेँ।
ओहो
लखनऊबाट फर्किने क्रममा त्यो उसमा रक्सोल भन्ने ठाउँमा ती टाँगावालाहरूले अब आमाको गाली गरे, अनि त्यो सहन सकिनँ र मैले नि कराइदिएको थिएँ। 3-4 जना मिलेर मोबाइल पैसा पैसा अलिअलि थियो, मोबाइल सोबाइल सब लगिदियो,
कुटे। ओहो, अहिले तपाईँसँग केही पनि छैन।
केही पनि छैन। मेरो छोरीले माया गरेर किनिदिएको मोबाइल
गयो।
छैन, गयो। अब युट्युबमा त्यत्रो 3.5 चाहिँ ऊ सब्सक्राइबर के थिए छैन, सबै गयो
सबै गयो होइन? रिमा सेवा समाज छोडेपछि तपाईँको त झन् जीवन नै झन्नै झन्नै समाप्तै भएन।
समाप्तै।
हजुर,
अब चाहिँ बाँच्छु भन्ने आश पलायो। जब यो गेटबाट छिरेँ मेरो आफ्नो घरमा आएको महसुस भएछ। र म यही भिडियो मार्फत के भन्न चाहन्छु भने अलि आफन्तले पनि सुख पाउँदा हाई हाई, दुःख पाउँदा बाई बाई। मलाई चाहिँ त्यो बिहा गरेर गएको ठाउँमा खोज्दै सोध्दै खोज्दै गएको थिएँ भेट्नलाई। त्यति बेला जसले पनि बलेको आयो ताप्ने रहेछन्, निभे आयो त्यो हुँदो रहेछ।
राम्रो हो
अब फेरि 100मा पुगे मान्छे फेरि जिरोमै झरेँ।
फेरि पुग्यो।
अब सुरु गर्छु।
हजुर हुन्छ। केही छ दिदी भन्नुपर्ने उहाँलाई? अब आज उहाँसँग मात्रै केन्द्रित रहेर कुराकानी गरौँ। उहाँले माफी पनि मागिसक्नु भएको छ, अब जान्न भन्नुभएको छ। उहाँले अब हातैभरि चोटै चोट लिएर आउनुभएको छ, तपाईँले पनि देख्नुभयो। अब नाकमै पनि त्यत्रो ठुलो घाउ बनाउनु भएको छ, मोबाइल पैसा सबै लुटे मेरो भनेर भन्नुभएको छ। कतिसम्मको सत्य हो यो उहाँलाई नै थाहा होला। केही छ उहाँलाई अब अहिले भन्नुपर्ने उहाँलाई हेरेर?
अब त्यही हो, अब दाइलाई मलाई फोनमा पनि भन्नुभएको थियो दाइले, हाम्रो उहाँ जीवी दाइले फोन गराइँदाखेरि मेरो बहिनी मलाई एकचोटि माफ दिनुहुन्छ भने, मलाई केही भन्नुहुन्न भने म आउँछु भन्नुभयो। मैले भने दाइ जसरी हिजो जानुभएको थियो मैले सुख पाएँ, अब म आफ्नो उ गरेर खान सकिहाल्छु नि भनेर हिजो हिँड्नु भएको हो। अब दुःख पाउनुभयो त्यो अवस्थामा जसले पनि जहाँ बाटोमा लडेको देख्छ फोटो खिच्यो, टिकटकमा हालिदियो, भिडियो खिच्यो, अनि रिमा सेवा समाज भन्यो मेन्सन गरिदियो, रिमा दिदी अम्बिका दाइ त तपाईँको दाइ त यहाँ यस्तो अवस्थामा हुनुहुन्छ। मलाई धेरैतिरको त्यो एउटा एक प्रकारको भन्यो भने टर्चरे जस्तो बिहान बिहानै फोन आउँछ, अम्बिका दाइ त यहाँ यस्तो अवस्थामा ढलको उसमा लड्नु भएको छ, एकचोटि त उ गरिदिनुहोस् न दिदी। अब म यति टाढा छु, म कसरी लिन जान सक्छु, यत्र बुवा आमाहरूलाई छोडेर हिँड्नु पर्यो। मेरो अहिले भन्यो भने यहाँ आफै सबै कुरा खटिएर आफैले गर्नुपर्ने अवस्था छ, न त कोही छ मलाई यहाँ साथ दिने सहयोग गर्ने। त्यो अवस्थामा दाइलाई सबै कुरा थाहा हुँदा हुँदै दाइ आफै सुरुको आएको भए पनि हुन्थ्यो पहिले पनि चितवनबाट उता जानुभन्दा अगाडि।
हजुर
अब जानुभयो ठिकै छ भनेर अब मेरो दाइ ल तपाईँलाई अब एकचोटि लास्ट चान्स हो, आएर अझै पनि बहिनी म त्यहाँ आएर म बन्छु, ती बाआमाहरूको सेवा मैले सकेको गरेर म त्यहाँ बस्छु, अब म त्यो खालको बाटो बिराउन्न भनेर उहाँले भनिसकेर नै उहाँ आज हाम्रो बनेपाका हाम्रो नगर प्रहरीहरूसँग चाहिँ यहाँ आउनुभएको छ।
हजुर, प्रहरी
उहाँहरूले गाडीमै राखेर ल्याइदिनु भएको छ। भनेपछि यत्रो मासमा बोलेको यी कुराहरू दाइले अब बदर गर्नु भएन, जिन्दगीलाई अब चिन्नु पर्यो, अब बुझ्नु पर्यो, अब पनि नचिने घोटाएर पियाउने कसैले पनि होइन। र हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने हाम्रो जिन्दगी एक बार पाउने जिन्दगी हो, मानव चोला हो। मानव चोलामा हामीले एउटा मानवीय सेवामा लागेर जिन्दगी बिताउँदाखेरिको जिन्दगीमा आनन्द छुट्टै छ। अब दुःख पाउँदाखेरि अब हो अम्बिका दाइलाई अहिले धेरैले गाली गर्नुभएको छ, धेरैले यस्तो यो जड्या त्यो शब्दलाई इगो लिने होइन कि बदला लिएर होइन, बदलिएर देखाउनु पर्यो मेरो दाइ। मैले हिजोका दिनमा पनि त्यही भनेको हो, कसैले केही भन्यो भनेर त्यो वचनको बदला लिने तरिकाले बोल्ने होइन, म बदलिएर हजुरहरू सामु प्रस्तुत हुन्छु नि त, मेरो कर्तव्य के हो त्यो पुरा गर्छु भनेर हजुर लाग्नु पर्यो। र यहाँ आज हजुर यसरी आफू स्वयं पस्नु भएको छ, यो सबै मासले देख्नु भएको छ। र भोलि फेरि म यसरी होइन म भनेर हिँड्नुभयो भने नि मेरो यहाँ ढोकै मलाई कसैले भन्न पाउनुहुन्न कि किन अम्बिकालाई छोडिस् भनेर, किनकि यो ढोका भनेको दुःख पाउँदाखेरि सबैलाई welcome गर्ने हो। सुख पाएँ मलाई मेरो म गरेर खान सक्छु है भनेर जानु चाहनुहुन्छ भने फेरि हामीले रोकेर त्यो बेलामा पनि दाइले मलाई के बहिनी विश्वास नगर्ने, म फलाना ठाउँ जान्छु भनेर जान खोजेपछि दाइलाई मैले नजानुस् भनेर समातेर बाँधेर राख्ने कुरा भएन नि त। त्यतिखेर दाइ आफै अलिकति बलियो, अहिले जस्तो अवस्था पनि होइन, अब बाँधेर राख्न पनि मिलेन, मैले थुनेर राख्न पनि मिलेन। त्यसरी चाहिँ दाइ हिँड्नु भएको छ भने चाहिँ अब त्यो अवस्था सबै कुराहरूलाई हजुरहरूले मध्यनजर गरिदिनु होला। र मेरो दाइलाई अझै पनि मैले एक चान्स, मैले दाइ अब दाइ त मेरो जिन्दगीभरको लागि दाइ हो, जति नै गलत एउटा आमाले आफ्नो सन्तानले जति नै गलत गरे तापनि त्यो सन्तान आमाको लागि सधैँ सन्तान नै हुन्छ नि त। त्यस्तै मैले दाइलाई हिजोको दिनमा त्यस्तो अवस्थाबाट ल्याएर एउटा नयाँ जीवन दिएको दाइ हो र मैले दाइ नै भनेर मानिसकेपछि उहाँ मेरो लागि सधैँ दाइ हुनुहुन्छ। आदरणीय दाइले बहिनीको दुःख देखेर दुःखलाई बुझेर कति दाइलाई नै थाहा छ, मैले भनेको टाइममा चिया खान पाएको हुन्न, पानी खान पाएको हुन्न, म यो सेवामा लाग्दै गर्दाखेरि म कति चाहिँ पटक ढलेको हुन्छु, लडेको हुन्छु, दाइलाई सबै कुरा थाहा हुन्छ। हुँदाहुँदै पनि अब पनि यो तरिकाले यसरी दाइ आइसके पछाडि अब त्यो गल्ती गर्नुहुन्न भन्ने मलाई आशा छ है, विश्वास चाहिँ म भन्दिनँ, आशा लागेको छ।
हजुर
यो आशालाई अब नमारिदिनु होला। र अझै भन्नुपर्दा बुढी भएकी आमा हुनुहुन्छ दाईको बिचरा, उहाँ हेपक हेपक राति उठेर 3 चोटिसम्म फेन्ट हुनुहुन्छ आमा। अहिलेको दाईको अवस्था, पहिला बहिनीसँग यस्तो राम्रो हुनुहुन्छ अरे भन्दाखेरि आमा एकदम राम्रो हुनुभएको थियो, त्यो मुटु पनि कति पोइन्ट मात्रै आमाको चल्छ। त्यस्तो आमालाई अहिले धेरै पीडा भएको छ। अब दाइले अघि एउटा वचन भन्नुभयो, इन्डियामा आमाको गाली गरेको सहन सकिन्न, त्यो आमालाई हजुरको यो गतिले गर्दा कति पीडा भएको छ। मलाई त यति पीडा भएर मलाई 10-13 फोन आउँदाखेरि मलाई कति टेन्सन भयो भनेपछि ती जन्मदिने ती बुढी आमालाई पक्कै पनि कति पीडा भएको छ। तपाईँले त्यो आमाको अझै पनि आमाको एउटा मुहारलाई सम्झेर तपाईँले अब त्यो गल्ती गर्नुहुन्न भन्ने आशा छ।
हजुर
र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म पटक पटक यही कुरा अनुरोध गरेको छु, गाली कसैलाई नगर्नुहोला, किनकि कोही मान्छे पनि एउटा भाग्यवश भन्नु, भाग्यले ठगिएको मान्छे नै हौँला क्या हामी सायद यति धेरै यो हरेक कुराहरूमा चाहिँ ठक्कर खानु परेको, हरेक कुरामा हुनु परेको, त्यसले गर्दा उहाँलाई उहाँकै भाग्यले ठगेर यहाँसम्म पुग्नु भएको छ। र उहाँ आफै आज मेरो गल्ती भयो भनेर यसरी आइसक्नु भइसके पछाडि कसैले पनि गाली गलोच अम्बिका दाईलाई नगरिदिनु होला। र यहाँ हुनुहुने सम्पूर्ण हाम्रा बुवा आमाहरू, वृद्ध, यी सबैको आशीर्वादले दाईको जिन्दगीमा अब एउटा केही चाहिँ सुधार आओस्। अब हिजो कस्तो बनाएर अनुहार कस्तो भित्राइयो र कस्तो बनाएर अनुहार नि पठाइयो, फेरि कस्तो बनाएर भित्राइयो, फेरि कस्तो बनाएर परिवारसँग जिम्मा लाएर पठाइयो, फेरि आज यो अवस्थामा दाई यहाँ आउनुभएको छ। अब मैले केही भन्दिनँ, मेरो दाईको राम्रो होस्, दाईमा सद्बुद्धि प्राप्त होस्, अहमता नआओस्, घमण्ड नआओस्। मानिसलाई खाने भनेकै अहमता र घमण्ड, लोभ, रिसले हो। यी चारवटा कुरा सबै दाईका पैताला मुनि जाउन् र सबैलाई चाहिँ एकदमै दाईको तर्फबाट पनि र मेरो तर्फबाट पनि म माफी माग्न चाहन्छु। दाईले गल्ती नै गर्नुभएको छ। धेरैले भन्छन् जडियालाई सुधार्न सकिँदैन भनेर, सुध्रिनु नि भएको थियो, केही समय देखिनु पनि भएको हो, फेरि यही अवस्थामा आउनुभयो, के गर्ने अब म के भन्न सक्छु। गाली गलोच कसैले कसैलाई नगरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो। धन्यवाद।
हस्, म सरसँग थोरै जोडिन्छु, त्यसपछि अन्तिममा अम्बिका दाईसँग जोडिन्छु। तपाईँले पनि चिन्नु भएको थियो उहाँलाई राम्रोसँग सर पहिला?
थिएन। हामी चाहिँ खासमा कस्तो छ भने हाम्रो चाहिँ नगर उपप्रमुख हाम्रो उपमेयर विमल सापकोटा दाजु हुनुहुन्छ।
हजुर
यो चाहिँ हाम्रो चाहिँ जुन व्यवहारिक रूपमा जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ बेला बेला रेस्क्यु गरेर चाहिँ विभिन्न आश्रमहरूमा चाहिँ पुर्याउने कामहरू गर्छौँ।
हजुर।
त्यही सिलसिलामा चाहिँ आज उहाँलाई भेटेको मात्रै, मैले योभन्दा अगाडि चाहिँ उहाँलाई चिनेको चाहिँ थिएन।
उहाँको त धेरै भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट छन्, भाइरल छन् नि।
थियो सायद थियो होला, हजुर हजुर, म तर खासै मैले पहिला चाहिँ चिनेको थिएन।
हजुर
यो चाहिँ हाम्रो चाहिँ एउटा कामकै सिलसिलामा चाहिँ उहाँलाई भेटिएको मात्र। हाम्रो यसरी चाहिँ ठ्याक्क हाम्रो उपमेयरको संयोजकत्वमा चाहिँ उहाँकै कमान्डमा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ हाम्रो नगर एरियाभित्र यस्तो व्यवहारिक रूपमा रहेका मान्छेहरूलाई चाहिँ सम्बन्धित मान्छेको अब तपाईँको आज हाम्रो रिमा सेवा समाजमा पुर्यायौँ, त्यस्तै ठाउँ ठाउँमा चाहिँ हाम्रो यो समाजसेवाहरू हुन्छन्, मानव सेवा समाजसेवा, त्यहाँसम्म चाहिँ पुर्याउने काम हामीले चाहिँ गर्छौँ।
हजुर
त्यही सिलसिलामा चाहिँ उहाँलाई भेटेको, त्योभन्दा खासै मैले पहिला चाहिँ चिनेको चाहिँ थिएन उहाँलाई।
हजुर। अब हजुर आज यहाँसम्म छोड्न आउनुभएको छ, अब एउटा जिम्मेवारी नागरिक सँगसँगै होइन तपाईँले आफ्नो कर्तव्य पनि निर्वाह गर्नुभएको छ।
हजुर हजुर।
केही छ अम्बिका दाईलाई तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्ने चाहिँ?
मेरो चाहिँ यो नसा गर्नु चाहिँ यो एकदम बिल्कुल ठिक होइन।
हजुर
दाइ यसो उहाँसँग हामी चाहिँ आज 3-4 घन्टाको बसाइमा चाहिँ अलिकति ट्यालेन्टेड मान्छे हुँदो रहेछ, तर अलिकति नसाको कारणले चाहिँ सायद अलिकति बिग्रिनु भयो होला।
बस्नुभयो। हो
उहाँलाई चाहिँ उहाँको क्षमता र दक्षता अनुसारको जिम्मेवारी पाउनुभयो भने चाहिँ सायद सुध्रिनुहुन्छ होला उहाँ चाहिँ। र उहाँको भनाइअनुसार चाहिँ अलिकति यो सोसियल मिडियाभन्दा अलिकति टाढा बस्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभएको छ। उहाँले चाहिँ अलिकति पहिला टिचिङ पनि गर्नुभएको सायद होला, सायद है, मलाई चाहिँ थाहा छैन, गर्नुभयो भने भन्नुभएको थियो।
हो हो
उहाँलाई त्यही अनुसारको जिम्मेवारी दिनुभयो भने चाहिँ सायद उहाँ अलिअलि आफ्नो जुन मन जेमा लाग्छ त्यही चिजमा जाने त होइन, हो त्यो टिचिङ गर्छु भन्ने भन्नुभएको थियो।
हो हो हो।
त्यही हो, र उहाँको राम्रो होस् हामीले भन्नु चाहिँ त्यही हो। हामी हजुर हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद है हजुरलाई।
हजुर हजुर।
हस्, ल अम्बिका दाई, अब अन्तिममा अब तपाईँले दर्शकसँग पनि माफी मागिसक्नु भएको छ होइन, केही छ अब फेरि पनि रिमा दिदीले पनि तपाईँलाई स्वीकार्नु भएको छ, धेरै दर्शकहरूको पनि चासो रहेको थियो, तपाईँका सानसाना भिडियो क्लिपहरू सोसल मिडियामा असाध्यै धेरै भाइरल हुन्थे, तपाईँ सडकमा सुतिराख्नु भएको भिडियो त हामीले यहीँ बसेर पनि हेरिरहेका थियौँ। केही छ अब अन्तिममा भन्नुपर्ने तपाईँले?
एउटा शब्द, एउटा गालीलाई पचाउन नसक्ने हाम्रो अम्बिका दाईले अहिले झन् म त्यो गाली सहन नसकेर हिँडेको भन्नुभयो, तर त्यो गरेर दाई अझ बन्देर देखाइदिनु भए पो त्यो गाली अझ कम हुन्थ्यो होला त।
हजुर।
दाईले त अहिले त झन् त्यतिखेर त 2% पनि गाली गर्नुहुन्न थियो क्या, थिएन नि, सबैले हाई हाई अम्बिका दाई नै भन्थे।
हजुर।
अब अहिले त 95%ले गाली गरेका छन्, किनकि आफैले यो गति छाड्नाले हो दाइ। अब तपाईँले कसले के भन्छ, तपाईँलाई मोबाइल त बिल्कुल अब नलिनुहोस् होइन, मोबाइल लिएर कमेन्ट किन हेर्नु पर्यो त, आफू बदलेर आफू गर्नुहोस् न केही। मोबाइलमा लिएर तपाईँले के पाउनुभयो त होइन, के गर्नुभयो, त्यो सबै कुरा बुझ्नुभएको छ। तपाईँलाई गाली गरेको होइन, तपाईँले छाड्नु भएको गतिलाई गाली गरेका हुन्। तपाईँको माया सबैलाई छ, सबैले यस्तो ट्यालेन्ट, यस्तो राम्रो मान्छे राम्रै बनिदिएको भए हुन्थ्यो नि। हिजो अस्तिको दिन एकजना हाम्रो गुरुङ दाई आउनुभएको थियो, अलि बुढाबुढी हुनुहुन्थ्यो, उहाँ बिचरा गुवा गुवा मेरो सेवालाई बुझेर र रिमा बहिनी भन्दै यहाँ पसेर डाँको छोडेर रुनु भएको थियो क्या, उहाँको अवस्थालाई सम्झेर। भनेपछि त्यतिसम्म माया गर्ने हाम्रो दर्शकवृन्दहरू, शुभचिन्तकज्यूहरू हुनुहुन्छ भनिसके पछाडि तपाईँले एउटा दुईवटा गालीलाई पचाउन नसकेर म यो अवस्थामा पुगेँ, कुन अवस्था पुऱ्याउनु भयो हेर्नु त, तपाईँ त हिरो पो भनेर देखाउनु पर्ने त झन्। इगो इख लिएर काम गर्नुपर्छ छोरो मान्छेले, झन् खत्तम हुनुहुन्न मेरो दाइ। हजुरलाई अझै पनि म बिन्ती हो, सबैले भन्नुहुन्छ सबै सक्सेस, जँड्यालाई सुधार्न सक्दिनस्। हुन पनि हो, यत्रा बुवा आमाहरू एकछिन मलाई पिएचडी बा अस्ति 5 दिन उता बुटवल आफ्नै दाइले लाँदा पनि मेरो आमा भन्दै मलाई उ गरेर चाहिँ छोप्न आउनुभयो नि त, यहाँ सक्नु भएन नि त अन्त गएर टिकेर। तपाईँ चाहिँ त्यस्तो भएको मान्छे आज यस्तो भएर आउँदाखेरि आफैलाई कस्तो भयो ल भन्नु त। अब यो तपाईँलाई अन्तिम एउटा ती बुढी आमाको, आफ्नो जन्मदिनी बुढी आमाको आशीर्वाद र यहाँ हुनु सम्पूर्ण बुबा आमाहरूको आशीर्वादले एकचोटि यो गेटबाट भित्र छिराएको छ। अब पनि तपाईँले योभन्दा अर्को गलत गरेर तपाईँ हिँड्नुभयो भने चाहिँ म सबैजनालाई भन्न चाहन्छु, ढोका थुनेर दाइलाई मैले राख्ने होइन, बाँधेर पनि दाइलाई मैले राख्ने होइन। दाइले आफूले आफूलाई कन्ट्रोल गरेर यी सबै बुवा आमाहरू यही परिवार जस्तो बनेर यहाँको सेवा गरेर बस्नुभयो। आफूले सकेको गर्नुपर्छ, सबै गर्नुपर्छ नि छैन, दाइलाई आफैलाई थाहा छ दाइलाई कतिसम्मको रेस्पेक्ट, कतिसम्मको माया, कतिसम्मको सम्मान छ यो सानोमा। त्यो सबै कुरालाई बुझेर दाइ बस्नुभयो भने दाइलाई एकदम राम्रो हाई हाई सबैबाट राम्रै हुन्छ। र दाइले होइन म फेरि भनेर उ गर्नु भने चाहिँ आइन्दा चाहिँ यति नै हो, माया मेरो दाइको मलाई सधैँ रहनेछ। तर मैले अब पनि दाइ त्यस्तै गरी फेरि त्यो कदम चाल्नु भने चाहिँ मलाई कसैले पनि ऊ त्यसरी हिजो फेरि नगर प्रहरीले ल्याइदिएको थियो, आज फेरि रिमाले छोडिदिन्छ, रिमाले सधैँ बाँधेर राख्न सक्छ दाइलाई? सक्दिनँ नि, हजुरहरूलाई थाहा छ नि होइन भन्नु त। अब उता घर बनाउनु लागेको छ, उता भ्याउन जानु पऱ्यो, कसैले अलिकति इँटा दिन्छु आइजेन भने त्यो इँटा छोप्न पनि जानु पऱ्यो, अलिकति बालुवा दिन्छु आइज त्यहाँ पनि जानु पऱ्यो, कसैले एक बोरा चामल दिन्छु त्यहीँ पनि जानु पऱ्यो, यत्राजनालाई मागेर ल्याएर मैले पाल्न पनि पऱ्यो, सबै कुरा धान्नु पऱ्यो। भनेपछि यो सबै कुरालाई मध्यनजर गरेर बुझेर हजुरहरूले कमेन्ट गरिदिनु होला। गर्दाखेरि बसेर घरभित्र कमेन्ट गर्न त धेरै सजिलो छ, यहाँ आएर भोग्दाखेरिको कसले राल चुहायो, कसले सिँगान चुहायो, कसले दिशा गर्यो, कसले पिसाब गर्यो, यहाँको विभिन्न प्रकारको उसँग झेलेर यो रिमा कसरी उभिराखेकी छ भन्ने कुरा यो दाइलाई पनि थाहा छ, मलाई पनि थाहा छ र भगवान्लाई थाहा छ। त्यसले गर्दा हजुर सम्पूर्णलाई म यही भन्न चाहेँ, आज दाइ त्यो हालतले गएर फेरि यो हालतमा आउनु भएको छ। उहाँ आफ्नो स्वेच्छाले म बहिनी भट्टामै जान्छु भन्ने वचन दिनुभएर चाहिँ आज उहाँ जीबी सापकोटा दाइले हाम्रो उहाँ नगर प्रहरी समक्ष चाहिँ बनेपाबाट यहाँ पठाउनु भएको छ। र उहाँलाई बसिन्जेल उहाँको एउटा घर हो, मन्दिर हो, उहाँले मजासँग आफ्नै तरिकाले जिउन पाउनुहुन्छ। र भोलि फेरि त्यही तरिकाले हिँड्नुभयो भने यसको जवाबदेही स्वयं दाइ नै हुनुहुन्छ। हजुर सबैजना हो किन भन्नुहोस् त? यो कुरा मैले अहिले नै तपाईँहरू सबैलाई जानकारी गराउन चाहेँ। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, गाली गलौज चाहिँ कसैले पनि नगरिदिनु होला, सुध्रिने खालको मिठो शब्द दिनु होला है। किनकि कसैले भनौँ न भने चाहिँ कुकुरले हाम्रो खुट्टा खाने, हामी कुकुर खुट्टा खान जाने। आज दाइ यो अवस्था भने उहाँलाई गाली गरेर घोचेर के फाइदा? दाइ अब राम्रो बन्नुहोस् है भनिदिनुहोस् बरु। त्यही भन्दै धन्यवाद।
हाम्रो चाहिँ एउटा प्रश्न अम्बिका दाईलाई, आज दाईको कारणले गर्दा एउटा बहिनीले माफी माग्नुपर्ने स्थिति आएको छ, माफी पनि उहाँले चाहिँ 10वटा औँला जोडेर माग्नु भएको छ र उहाँले जसरी मेरो दाई भनेर सम्बोधन गर्नुभएको छ त्यति बेला यहाँ त्यत्तिकै भक्कानिनु भएको छ। त्यो दुःखको समयमा बहिनीलाई चाहिँ कतिको सम्झिनु भयो? बहिनीले आज सबै तपाईँकै कारणले गर्दा यो माफी मागिरहँदा।
मैले चितवनमा अर्जुन भुसालसँग कुरा गरेको थिएँ। तपाईँको रिमा बहिनीले बिहे गर्दै होइन, मैले मेरो बहिनीले बिहे गर्दै होइन, मलाई यहाँ खोज्दै आएर चाहिँ बिहे गरेर लगायो। हेर्नुहोस्, मैले बिहे गर्छु भनेर मेरो मनस्थिति पनि थिएन। ए सानो बच्चाहरू थिए, नानीहरूलाई यसो पढाउने गर्ने यहाँ काम गरेको थिएँ। अब जिन्दगीले नेगेटिभ पोजिसन लिएपछि यस्तो भयो। र आदरणीय दर्शकवृन्द, म धेरै बोल्न चाहन्न र अर्कोचोटि हजुरहरूले मेरो राम्रो काम देख्न सक्नुहुन्छ र तपाईँहरूको अगाडि फेरि 10 औँला जोडेर माफी माग्छु।
जस्तो उहाँले हजुरलाई मेरो दाई भनिरहँदा चाहिँ त्यति बेला त्यो शब्द सुन्दै तपाईँ भक्कानिनु भएको थियो क्या, चार पटक मैले यही भिडियोमा हेरिरहेँ होइन। त्यो ठ्याक्कै उहाँले चाहिँ दाई भन्दा त्यो सम्बोधन गरेको शब्दले चाहिँ यहाँलाई चाहिँ भित्र चाहिँ कतिको छोएर चाहिँ यहाँहरू भावुक हुनुभयो, रुनु पनि भयो होइन। तपाईँ चाहिँ कतिको उहाँलाई बहिनी मान्नुहुन्छ?
मेरो एउटा रगतको नाताले वास्ता गरेनन्, मेरो एउटा भावनाको नाता हो मेरो बहिनी। हेर्नुहोस्, मेरा पनि दिदीबहिनीहरू यहीँ काठमाडौँमा घर भएका छन्, कसैले काँध हाल्न सकेनन्। बसेँ एक दुई महिना बस्दाखेरि अब त्यो नेगेटिभ व्यवहार भइसकेपछि अनि त्यहाँबाट नि हिँडेँ म। हेर्नुहोस् सर, रगतको नाताभन्दा एउटा भावनाको नाता ठुलो हो, महान हो। र यो बहिनीलाई अब कहिल्यै पनि म धोका दिने छैन र यो गल्तीको सजाय भोगिसकेको छु र भोग्दै पनि छु। अब राम्रो काम गरेर देखाउँछु म।
एउटा मात्र प्रश्न, तपाईँ यत्तिको मान्छे भनौँ न, कहिले आश्रम कहिले सडक फेरि आश्रममा आइरहनु भएको छ, तपाईँ यति धेरै ठगिनु भएको छ क्या होइन। यो आफ्नो यो जुन खालको दुःख पाइरहनु भएको छ, यो दुःख जसले दिइरहनु भएको छ भनौँ न ल, तपाईँले भगवान्लाई दोष दिनुहुन्छ कि यहाँनिर कसलाई दोष दिनुहुन्छ तपाईँले यो दुःख पाइरहँदा? कहिले सडक कहिले आश्रम, के भइरहेको छ तपाईँको जिन्दगीमा?
मेरो आफ्नै कर्मलाई दोष हो। यो कसैले चाहिँ यसो गर, यो गति छाड भनेर भने होइनन्। सबैले बाटो हिँड्नु पनि बाइक रोकेर हो के हो अम्बिका दाई भन्छन्, नचिन्ने कोही पनि छैनन्। तर त्यो बहिनीको मायालाई दुरुपयोग गरेर हिँड्नु मेरो महागल्ती भयो। अब आदरणीय दर्शकवृन्द, फेरि 3 चोटि माफी माग्छु म। अब आइन्दा बहिनीको साथ पनि छोडिनँ र यी बुवा आमाहरूको सकेको सेवा गरेर बस्छु। अब एक दुई दिन अलिकति तङ्ग्री नै लाग्छ मलाई।
हजुर, त्यस पश्चात चाहिँ तपाईँ आश्रम छोडेर जानुहुन्न, सहयोग नै गरिराख्नुहुन्छ होइन?
जान मेरो कोही पनि छैनन्, अब मेरो अरू कोही पनि छैनन्।
हजुर
किनभने बाहिरी संसारमा नै बसेँ म, मेरा पनि आफन्तहरू इष्टमित्रहरू काठमाडौँमा टन्नै भएका मान्छे छन्, तर बलेको आगो ताप्दा रहेछन्, निभेको आगो वास्ता नगर्ने रहेछन्।
हजुर, हस्, राम्रोसँग बस्नु होला आफ्नो।
हस्, यही भिडियो मार्फत मेरो आमाले पनि भिडियो हेर्नुहुन्छ। बहिनीले भन्नुभयो आमा फ्यान्ट पढ्दै उठ्दै हो, मेरो जमुना दिदीले चाहिँ बहिनीलाई भन्नुभएको रहेछ, भान्जीको बिहेमा पनि बोलाउनु भयो अरे, हेर्नु भएन कहाँ गयो त अम्बिका दाई, के खायो होला भनेर त्यति माया गर्ने, यो मायाको दुरुपयोग भयो,
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन।
केही पनि छैन मेरो।
अब सुध्रिनुपर्छ। अब फेरि पनि पटक पटक यो खालको गल्ती चाहिँ तपाईँले नगर्नु होला दाइ है।
हस्, एउटा मिडियाकर्मी मलाई गाउँसम्म भेट्न गएर उद्धार गर्ने मेरो आदरणीय सिस्टर विनिता छेत्री र सुमन बाबु उहीँ पुग्नु भएको थियो। मेरो आफन्त हो उहाँ, अहिले आफन्त भन्दा नि उहाँलाई लाज भइसकेको छ। म बढी बोल्न चाहन्न, म यही भिडियो मार्फत फेरि दसौँलाई जोडेर माफी माग्छु। ल,
हस् दाइ, हस्, ल धेरै धेरै धन्यवाद है यहाँ तिनैजनालाई।
धन्यवाद। मेरो आदरणीय सर चाहिँ लोकेसन खोज्दै गाडीमा ल्याइदिनु भयो। नगर प्रहरी प्रमुख सरलाई पनि मेरो हृदयदेखि धन्यवाद।
हस्।